प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। भारतीय जनता पार्टीको नजर बंगालको विधानसभा चुनावमा अडेकोले अलग राज्य गोर्खाल्यान्डको माग अझ टाढिँदै जाने प्रबल सम्भावना। अनि 37 नम्बर समष्टिका गोरामुमो समर्थक गोर्खा जनमुक्ति मोर्चामा सामेल। भारतीय जनता पार्टीको नजर बंगालमा सम्पन्न हुन गइरहेको 2016 को विधानसभा चुनावमा अडेकोले अलग राज्य गोर्खाल्यान्डको माग अझ टाढिँदै जाने प्रबल सम्भावना बन्दै गइरहेको छ। देशभरि चलेको मोदी लहरको प्रत्यक्ष प्रभाव यहाँ बंगालमा पनि पर्न थालेको अवस्था छ। केन्द्रको भाजपा सरकारको नजर अब पश्चिम बंगालको 2016 मा सम्पन्न हुने विधानसभा चुनावमा पुगेर अडेको छ। जसरी गत लोकसभा चुनावमा बहुमत जित हासिल गरेर भाजपा केन्द्रमा सरकार बनाउन सक्षम बने, ठिक त्यसरी नै 2016 मा भाजपा बंगालमा पनि दखल गर्न चाहन्छ। अब केन्द्रको भाजपाको नजर बंगालको 291 वटा विधानसभा आसन भएकोले अलग राज्य गोर्खाल्यान्डको माग अझ ओझेलमा पर्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। किनभने गत लोकसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा समर्थित भाजपा उम्मेद्वार एसएस अहलुवालियालाई गोर्खाल्यान्डकै पक्षमा केन्द्रमा पठाएको हो। भाजपा ससाना राज्यहरूको पक्षमा रहेको, मोदीले गोर्खाहरूको सपना नै आफ्नो सपना बताएको अनि केन्द्रमा पनि भाजपा नै बहुमतमा आएकोले गोर्खाहरूले भाजपाप्रति निकै ठूलो आशा साँचेका थिए। तर अहिले परिस्थिति ठिक विपरीत बन्दै गइरहेको छ। एसएस अहलुवालिया जस्ता भाजपाका वरिष्ठ नेतृत्वले केन्द्रीय मन्त्रीमण्डलको पद नपाउनु अनि बंगालका बाबुल सुप्रियालाई मन्त्रालय सुम्पिएको घटनाले पनि भाजपाको उद्देश्य बंगाल विधानसभा चुनावमा नै रहेको पुष्टि गर्छ, जुन कुरा मोर्चा प्रवक्ता एवं विधायक डाक्टर हर्कबहादुर छेत्रीले पनि स्वीकार्दै आइरहेका छन्। सोशल साइट, फेसबुक अनि केही मञ्चहरूको माध्यमबाट पनि डाक्टर छेत्रीले अहिलेको स्थितिमा मोर्चा केन्द्रको भाजपा सरकारबाट नै असुरक्षित रहेको आशय पोखिसकेका छन्।
गोर्खाको सपना मेरो सपना त भनेर गयो उसले। अब कतिजनाको सपना मेरो सपना हो भनेर भनेको छ उसले। थुप्रो सपनाहरूमा फेरि त्यहाँ खाँचोमिचो भएर उसले अर्कै सपना बिचमा देख्यो भने त त्यो पनि प्रब्लम हुन्छ। अनि त्यो सम्भावना एकदम बेसी छ आजको परिस्थितिमा। आजको परिस्थितिमा जहाँनिर बीजेपी गर्जेर आउँदैछ। अस्ति बाई इलेक्सनमा तपाईँहरूले हेर्नुभयो, बाई इलेक्सनमा बसिरहाटमा बीजेपीले जित्यो। चाँदनी चौकमा पनि सेकेन्ड आयो बीजेपी, जसको नाम निशान थिएन, थर्ड फोर्थतिर पो पुग्यो कङ्ग्रेस र सीपीएम त। र आज जुन प्रकारले बाँकी बङ्गालको मान्छेले सुरक्षाको दृष्टिकोणबाट मात्रै, किनभने अब यो सरकारले पनि के अरे आफ्नो पुलिस प्रशासनलाई चाहिँ साह्रै अपोजिसनलाई दल्नुमा काममा लगायो नि त, जुन कारणले गर्दाखेरि अब कङ्ग्रेसले पनि लुक्ने ठाउँ बीजेपीमा हेर्दैछ, वामफ्रन्टले पनि लुक्ने ठाउँ बीजेपीमा हेर्दैछ, होइन भने कहाँ बसिरहाटमा जित्ने हो, त्यो सीपीएमको गढ हो। अब बङ्गालमा चासो बढ्यो सरकारको, यो सरकारको बङ्गालमा चासो बढेपछि 3वटा हिल सब डिभिजन हेर्छ कि 291वटा एमएलए हेर्छ उसले। हाम्रो लागि त झन् अप्ठ्यारो समय आउँदैछ। एकापट्टि त हामी यो सरकारले नै 3वटा राज्य बनायो, अब हामीलाई पनि दिन्छ भनेर त भन्दैछौँ, तर अर्कोतिर अर्कै पोलिटिकल इक्वेसन तयारी हुँदैछ। यति बेला एकदमै तथ्य त छँदैछ, तर अहिले मलाई लागेको छ तथ्यभन्दा पनि डरलाग्दो कुरा चाहिँ कुनै समस्यालाई समाधानसम्म लानु हो भने चाहिँ डिप्लोमेटिकल्ली लानुपर्ने रहेछ।
यस्तो स्थितिमा भाजपा सरकारले अलग राज्य गोर्खाल्यान्डलाई भन्दा बंगाल विधानसभा चुनावलाई नै प्राथमिकता दिइरहेको छ, जुन राजनीतिक घटनाक्रम भारतीय गोर्खाहरूको निम्ति शुभ संकेत होइन। यो राजनैतिक समीकरण बीच दिल्लीमा सम्पन्न हुन गइरहेको अलग राज्य गोर्खाल्यान्डको धरना कार्यक्रमले केन्द्र सरकारमा दबावको रणनीति बनाउन सक्छ या सक्दैन, सो समयले बताउनेछ। 37 नम्बर समष्टि अन्तर्गत सन्तुक क्षेत्रका गोरामुमो समर्थक अकबर राई गोरामुमोमा सामेल भएको खबर प्रकाशमा आएपछि गोरामुमोले उक्त खबर झुटो रहेको बताएका थिए भने आज स्वयं अकबर राईले आफू गोजमुमोमा सामेल भएको बताएका छन्।
पहाडमा अझै पनि दल परिवर्तनको हावा कता कता चलि नै रहेको छ। यसै क्रममा गत केही दिन अघि 37 नम्बर समष्टि अन्तर्गत गोरामुमो समर्थक अकबर राई लगायत केही तृणमूल समर्थकहरू मोर्चामा सामेल भएको खबर प्रकाशमा आएपछि उक्त खबरको खण्डन गर्दै गोरामोमोले अकबर राई आफूहरूको दलमा नरहेको बताएका थिए। त्यसपछि आज अकबर राई स्वयंले आफू गोरामोमोको समर्थक रहेको बताउँदै गोरामोमोले गाउँ विकास र मुद्दाको निम्ति केही कार्य नगरेको बताउँदै आफू गोजोमोमोमा सामेल भएको स्पष्टीकरण दिएका छन्।
गोरामोमोको पार्टीलाई समर्थन गरेर म अगाडि अस्ति एमएलए भोट, एमपी भोटमा खटेको थिएँ। तर अहिले आएर गोरामोमोले के नगर्दाखेरि चाहिँ मलाई चाहिँ अब दुखेसो लागेर फेरि सभा संसदमा गएर फेरि सेलेन्डर गरेर म फेरि गोजामोमोमै सामेल भएको छु। अब गाउँमा विकास नहुँदाखेरि चाहिँ म चाहिँ फेरि अब गोजामोमोलाई नै समर्थन दिएर आज म गोजामोमोको झन्डा पक्रेर चाहिँ गोजामोमोमै म सामेल छु।
आन्तरिक हृदयबाट नै उहाँले चाहिँ गोरामोमोबाट चाहिँ गोजोमोमा आएको थिए। तर फिलहालमा अगेर हाम्रो सोनाम शेर्पाज्यूले आज हिजोको जुन चाहिँ खण्डन गरेको हाम्रो पेपरलाई चाहिँ हामी विरोध जनाउँछौँ र खण्डन अझै जनाउँछौँ, किनभने यहाँ अकबर स्वयंले आफ्नो जनाइरहेको छ, गोरामोमोबाट गोजोमोमा आएको स्वयंले जनाइरहेको छ। त्यसैले गर्दाखेरि अकबर राई हाम्रो गाउँको सन्तुक गाउँको उहाँ सक्रिय रूपले अब फेरि पनि गोजोमोमा आएर कार्यक्रम गर्नेछन्।
कृषक कल्याण संगठनको आयोजनामा कालेबुङमा आगामी 27 नोभेम्बरदेखि 1 डिसेम्बरसम्म 5 दिवसीय सुन्तला उत्सव सम्पन्न हुने कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
गत वर्षदेखि विशेष यो सुन्तला अनि अलैँचीलाई लिएर हामीले एउटा उत्सव, 5 दिने उत्सव मनाउँदै आइरहेका छौँ र यस वर्ष पनि हामी यो 5 दिने उत्सव 27 नोभेम्बरदेखि 1 डिसेम्बरसम्म मनाउन लागिरहेछौँ कालिम्पोङमै। र उक्त उत्सवको मूल उद्देश्य विशेष यो दुईटा जुन चाहिँ खेती छ यहाँको एउटा नगद बाली भनौँ या त क्यास क्रप रहेको छ, जो चाहिँ कृषकहरूको मतलब सम्पूर्ण जीवन चक्र, उनीहरूको आर्थिक चक्र नै यसको माध्यमबाट चल्ने गर्छ। र तर अब यसको व्यापक एउटा समस्याहरू कृषकहरूले भोगिरहेका छन् र यही उत्सवको माध्यमबाट चाहिँ कृषकहरूको समस्याहरूलाई पनि कस्तो प्रकारले चिन्हित गरेर समाधानको पहलहरू र सँगसँगै यो उत्पादनलाई अझै विभिन्न प्रोजेक्टको माध्यमबाट व्यापकता दिने ताकि कृषकहरूलाई अलिकति भए पनि एउटा उनीहरूको हात खकुलो होस्, आङमा घाम लागोस् र तेस्रो चाहिँ यसलाई सठिकसँगले बजार व्यवस्थापन पनि गर्ने उद्देश्यले चाहिँ यो उत्सव हामी गरिरहेछौँ।
सेल्फ हेल्प ग्रुप क्लस्टरको आयोजनामा आगामी 12 अनि 13 नोभेम्बरको दिन गिडबलिङमा एसएसजी मेला सम्पन्न हुने भएको छ।
आगामी 12 अनि 13 नोभेम्बरको दिन गिडबलिङमा सेल्फ हेल्प ग्रुप क्लस्टरको आयोजनामा 2 दिवसीय एसएचजी मेला सम्पन्न हुने भएको छ। उक्त मेलामा विशेष गरी एसएचजी का सदस्यहरूद्वारा तयार पारिएका विभिन्न उत्पादनहरू जस्तै कुसन, ह्यान्डक्राफ्ट, ह्यान्डलुम साथै लुप्त हुँदै गइरहेका सांस्कृतिक सामग्री, खानपिन, अचार लगायत कृषि सम्बन्धित उत्पादन आदिको प्रदर्शनी साथै बिक्री गरिने भएको छ। यसरी सेल्फ हेल्प ग्रुपले यस्ता मेलाको आयोजना गर्नुको उद्देश्य एक त स्वनिर्भर बन्ने प्रेरणा साथै साथै एसएचजी लाई कार्यान्वयन रूपमा अघि सार्नु रहेको एसएचजी का जिल्ला स्रोत व्यक्ति तोपदेन लेप्चाले बताएका छन्।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भारतीय जनता पार्टीको नजर बंगालको विधानसभा चुनावमा अडेकोले अलग राज्य गोर्खाल्यान्डको माग अझ टाढिँदै जाने प्रबल सम्भावना। अनि 37 नम्बर समष्टिका गोरामुमो समर्थक गोर्खा जनमुक्ति मोर्चामा सामेल।